हेलो एभ्रिवान, दर्शक नमस्कार। आज मैले चाहिँ अलिकति फरक किसिमको भिडियो लिइरहेको छु हैन। फरक पनि हैन, तिहारको भिडियो हैन। अब आफूले चाहिँ तिहार मनाउन नपाएको पनि लगभग 6-7 वर्ष बितिसक्यो हैन। अनि अब तिहारको रमझम है, अब परदेशमा के तिहार के दसैँ हैन। सो अनि हाम्रो भाइ बहिनीहरू चाहिँ नाचिरहेको भिडियो रहेछ, अनि ढिलै भए पनि त्यो भिडियो पाएँ हैन। सो त्यो भिडियो हामी सबैजना मिलेर सँगै हेरौँ है त। ल, यो नक्कली है, यो चाहिँ मेरो फुपूको छोरी है, अगाडिको चाहिँ सिङ्गल छ है, कसैलाई लभ गर्ने भए भन्न पो भएन र है। साह्रै नक्कली छ है, नक्कल काटिरहेछ।
Hello baby.
वा, मलाई चाहिँ नाच्नु मन लागिरहेको यहाँ चाहिँ। वा, त कस्तो बवाल। मलाई चाहिँ यहाँ के भन्छ त्यो मनभित्रदेखि चाहिँ गद गद भइरहेछ हुन्छ नि त। त्यो ठाउँमा भएको भए नाच्न नसके पनि अखै गर्नु चाहिँ हुन्थ्यो है। यहाँ चाहिँ हुन्छ नि 4-6 वर्षले पनि यति चाहिँ फरक पार्छ है। यहाँ चाहिँ जो नाचिरहेको भाइ बहिनीहरू छ नि होइन, अनि कतिले चाहिँ मैले चिन्दिनँ क्या, यहाँ जति पनि भाइ बहिनीहरू छ होइन। अब 4-6 वर्ष पहिले चाहिँ यिनीहरू सानो सानो थियो होला, अहिले चाहिँ यत्रो ज्यानको भइसक्यो, आफूले यत्रो यसरी हेर्नुपर्छ, आफू चाहिँ यत्रो फुच्चे छ नि त है, अनि यसरी हेर्न पर्ने अवस्था भइरहेछ होइन। अनि कतिलाई चाहिँ मैले चिन्दिनँ क्या, यहाँ चाहिँ यसो हेर्छु को रहेछ भनेर चाहिँ चिन्दैन क्या। तर साँच्चीकै यार मन त यसरी कटक्कै खान्छ नि है, यस्तो त्योहरू देख्दाखेरि होइन। कडा यहाँ भाइहरू चाहिँ यहाँ के भन्छ त्यो तिनवटा भाइहरूलाई चाहिँ चिनिरहेको छु होइन, एउटा भाइलाई चिन्न सकिरहेको छैन क्या यहाँ चाहिँ। पछाडिको भाइ बहिनीहरू है यत्रो भइसक्छ, आफू त नाच्दिउँ क्या म चाहिँ। जे होस् रमाइलो छ बाफ्रे हुन्छ नि त। अब पुराना दिनहरू याद आउँछ, हामी पनि यसरी नाचिरहेको थियो है, तर कडा क्या। अब यहाँ चाहिँ यस्तो छ क्या, अब अहिले चाहिँ अलिक त आधुनिक जमाना आइसक्यो है। अब जो पहिलेको जति रमाइलो हुन्थ्यो नि, पहिला जति चाहिँ रमाइलो हुन्थ्यो त्यो रमाइलो छैन, अलिक त कहीँ कतै कमी छ क्या। किनकि अब अहिले त अब जमानै फरक भइसक्यो, अब डेकमाथि नाच्ने, गीत बजाएर नाच्ने होइन, पहिलेको जस्तो त्यो एउटाले भट्याउने सबैजनाले भैली भन्ने त्यो छैन क्या अहिले चाहिँ होइन। त्यहाँ चाहिँ अलिकति खल्लो जस्तो, किनकि दसैँ तिहार भनेकै अब भैली त अनि होइन, अनि त्यो चाहिँ छैन क्या। अब त डेकमा नाच्यो हर्यो है, अलिकति त्यो छ। अब यो यहाँ चाहिँ हुन्छ नि त कति आफूलाई चाहिँ हुन्छ नि, अब त्यो बेला चाहिँ हामीले पनि चाहिँ होइन यसरी भैलो नाच्थ्यो क्या होइन। अनि हाम्रो फेरि त्यो यस्तो हुन्न थियो क्या, जस्तो कि माथिल्लो टोलको चाहिँ छुट्टै नाच्ने, तल्लो टोलको छुट्टै नाच्ने, त्यो हाम्रो भएन होइन। होल गाउँ क्या, सबैजना होल गाउँको चाहिँ त्यो केटाकेटी मिलेर चाहिँ एउटा टिम हुन्थ्यो होइन। हाम्रो त्यो गाउँमा चाहिँ तिनवटा टिम हुन्थ्यो क्या त्यो बेला चाहिँ। अब आमासम्मको एउटा टिम छुट्टै भइहाल्यो होइन, अनि त्यहाँबाट चाहिँ बुढाहरूको चाहिँ अब सिँगारू नाच्ने, टप्पो नाच्ने भनेर चाहिँ अब एउटा टिम हुन्थ्यो होइन। अनि प्लस चाहिँ हामी चाहिँ अब गाउँको सबैजना केटाकेटीहरू मिलेर चाहिँ सबैजना चाहिँ अब त्यसरी भैली खेलिन्थ्यो क्या। अनि कति रमाइलो हुन्थ्यो होइन। अब ती दिनहरू त नसम्झिहालौँ होइन, अब ती दिनहरू त अब त गइसक्यो। अब भनेको त अब हामीले चाहिँ अब उमेर बढ्दै गएपछि हरेक कुराहरू चाहिँ चारैतिर सोच्नुपर्ने होइन। अब उमेर सँगसँगै चाहिँ अब व्यवहारका कुराहरू हुन्छन् होइन, जिम्मेवारीका कुराहरू हुन्छन् होइन, सबै कुरा परिवर्तन हुँदो रहेछ होइन। अब त ती दिनहरू त हेरेर सम्झिने बास है हाम्रो पनि थियो है भन्ने टाइपको त्यही नै हो। अब त्यहीँ त्यही भइरहेछ। अब मैले हेरिरहेको छु, अब त्यो बेला हामीले पनि यस्तो गरेको थियो है भन्ने छ। अब सकियो क्या, त्यही नै हो। अब नक्कलीहरूको फेरि छुट्टै छ यहाँ, फेरि दुई नक्कलीको, ए बाब्रे साह्रै नक्कली छ त केटी हो। तर साँच्चीकै हुन्छ नि त बाफ्रे, लाम लस्कर हुन्थ्यो क्या, मतलब कि बच्चादेखि चाहिँ बुढोसम्मको हुन्थ्यो क्या त्यहाँ चाहिँ होइन। अब भैलो खेल्ने हो, हुन त तिन टिम हुन्थ्यो हुन चाहिँ होइन, तर पनि जो जहाँ गए पनि हुने क्या, रमाइलो होइन, बब्बालै रमाइलो हुन्थ्यो। अहिले पनि
आमालाई पल्ला रे साइलोले पल है जन्टे।
है जेन्टी गर्दैछ, को भाइ रहेछन् त्यो चाहिँ कपाल पालिरहेको। ल यहाँ तिनवटा नानीहरू छ है, तिनवटा नानीलाई चाहिँ मैले चिनेँ, एउटा नानीलाई चाहिँ चिन्न सकिनँ। अलिकति त गेस चाहिँ गर्न सकिन्छ है फेरि। म ठ्याक्कै त्यसरी चाहिँ हुन्छ नि त, दुई चार वर्षले पनि फरक पार्दो रहेछ क्या। पछाडिको भए पनि यत्रो ठुलो भइहाल्छ, सानो भए पनि यत्रो ठुलो भइहाल्छ है। अनि अब त के गर्नु। आफ्नो मन चच गरिसक्यो, नाच्दिउँ क्या हिँडेर, तर नाच्न आउँदैन। नाच्न नआए पनि अहै गर्न चाहिँ हामी चाहिँ खप्पिसो फेरि है। त्यो अगाडि सानो फुच्ची हेरौँ न, त्यो फुच्ची नाचिरहेछ क्या। अब माहौल नै त्यस्तो बन्छ, जसलाई पनि नाच्न मन लागिदिन्छ। अनि सानो फुच्ची नाचिरहेछ अगाडि, हेरौँ न। सानो फुच्ची नाचिरहेको क्या अगाडि चाहिँ।
गर्नुपर्ने हामी चाहिँ कराएर बाफ्रे। ओके, गीत सकियो। के गर्दैछन् त यहाँ केटाकेटीहरूले?
हाय अङ्कललाई पनि आउँछ।
अङ्कललाई पनि आउँछ त सिँगार गीत त। यो त निशा है बोल्ने आवाज उस्तै लाग्यो मलाई चाहिँ। पटक्का जलाउने कार्यक्रम भइरहेछ, पटाका पड्काउने कार्यक्रम।
लाई यो भिडियो बनाऊँ भनेर
यिनको भिडियो 4 मिनट कटाले जस्तो छ, अझ पड्काएन।
उही त भने क्या मैले।
यहाँ त नाच्यो भने हुड्डी छोराको अब चाँडो नै फेरि गर्न लागिसक्यो।
वेस म पनि एक्लै रमाइरहेको छु ए है, म पनि एक्लै यहाँ रमाइरहेको छु है। कडा। अब हुन्छ नि यो टिन एजमा क्या जे गर्दा पनि रमाइलो हुने क्या हुन्छ। अब यत्तिकै पनि रमाइलो गरिदिरहेको छ होइन। त्यो एउटा उमेर अवस्था हुन्छ अरे होइन, यो यहाँनिर हुन्छ नि त पटका पड्काएर पड्काएर मात्र चाहिँ ए हुन्छ नि त्यो रमाइलो भनेको छुट्टै छ क्या। अनि एउटा उमेर अवस्था आउँछ अरे, कुकुरको पुच्छर देख्दाखेरि पनि चाहिँ आफूलाई हाँसो लाग्छ अरे क्या, त्यो उमेर अवस्था आउँछ अरे क्या। भन्नुको मतलब अब कुकुरको पुच्छर त टेढै हुन्छ नि त होइन, अब सबैले थाहा भएकै कुरा हो, तर त्यो टेढो पुच्छर देखेर पनि हाँसो उठ्छ अरे क्या होइन, त्यो उमेर अवस्था आउँछ अरे होइन। त्यही उमेर अवस्था हो क्या यो भनेको, आमा जे गर्दा पनि रमाइलो क्या। अनि मैले पनि त्यही दिनहरू सम्झिरहेको छु है, सबै भाइ बहिनीहरूलाई सम्झिरहेको छु होइन। भनेपछि चाहिँ तिमीहरू त्यहाँ रमायो, मैले यहाँ भिडियो हेरेर रमाइरहेको छु है त, बाबालै रमाइलो। यो चाहिँ के नाच हो?
अङ्कल अङ्कल सिँगारो नचाइदिनु क्या अब।
हावातालमा यत्तिकै मात्र बजाएर यत्तिकै नाचिदिरहेको छ क्या।
कल्पना
तर उमेर अवस्था भएर यो अब हुन्छ नि त। अब यहाँ चाहिँ अब यो के भन्छ त्यो, अब हुन्छ यो उमेर अवस्था हुन्छ नि त, जे गर्दा पनि रमाइलो क्या हुन्छ, यत्तिकै नाचिदिरहेको छ होइन। अब यी दिनहरू त फर्केर आउँदैन नि त, भाइ बहिनीहरूले गर रमाइलो, जे गर्नु अहिले नै हो होइन। भोलिको दिनहरूमा त अब को कहाँ हुन्छ को कहाँ हुन्छ होइन। अनि अब यो रमाइलो गर्ने दिनहरू पनि हुँदैन। उमेर अवस्था बढ्दै गर्दाखेरि चाहिँ उमेर सँगसँगै चाहिँ हरेक कुराहरू चाहिँ हुन्छन्, हेर्न पर्ने होइन, भोग्न पर्ने अनि सोच्न पर्ने कुराहरू चाहिँ धेरै हुन्छ। अब रमाइलो गर्ने भनेकै अहिले हो, जति गर्नु छ अहिले नै रमाइलो गर्ने होइन। भोलि त को कहाँ हो को कहाँ हो होइन, तर त्यही नै हो, अब रमाइलो गर्नुपर्छ। सो रमाइलो गरिरहेको छन् हुन्छ नि त, जे गर्दा पनि रमाइलो छ नि। सिटी लाउने भाइ चाहिँ को रहेछन्, हेरिरहेको छु, चिन्नै सकिरहेको छैन। गरुवा नाचिदिएको डिङ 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 डिङ। यो मतलब के नाचिरहेको यो यत्तिकै क्या रैला क्या, रमाइलो त भइगयो है।
रेलगाडी
केटाकेटीहरूको रमाइलो नै यही हो, फेरि कडा छ।
रमाइलो क्या जाऊ कि तिमी पनि। अरे बिस्तारै के ल्याउने जाने त।
जुत्ता च्यात्यो अहिले नाची नाची है, कडा हो।
सिँगारो नाच्नु, सिँगारो नाच्नु अब। ग्यावालो के त्यो न्याउ न्याउ।
यो के नाचेको क्या, साँच्ची रमाइलो यार।
आफ्नै पारामा क्या हुन्छ नि त गीत बजाएर चाहिँ। सो अब यही नै हो होइन, साँच्चीकै रमाइलो है। सबै भाइ बहिनीहरूलाई सम्झिरहेको छु है, हामी टाढैबाट भए पनि सम्झिन्छ होइन। तिमीहरू नाचेर रमायो, मैले चाहिँ हेरेर रमाएँ होइन, एकदमै बबाल, एकदमै राम्रो लाग्यो। तर अलिकति खल्लो लाग्यो, मतलब कि सबैतिर त्यही होला, हाम्रोतिर मात्रै होइन सबैतिर त्यही होला होइन। अब एउटाले भटाएर अरूले चाहिँ देउसुरे भैलुरे भन्ने त्यो दिनहरू चाहिँ लगभगै छैनन् होला। अब यो गरेनन् पनि होला, भएको भए झनै रमाइलो हुन्थ्यो होइन। अनि अलिकति खल्लो लाग्यो। सो त्यही नै हो। अब मलाई चाहिँ यो भिडियो हेरेर चाहिँ हुन्छ नि त एकदमै रमाइलो लाग्यो होइन। अनि तिहारको याद आयो, हामी पनि पहिले पहिले यसरी खेलेको याद आयो है, हामी पनि बबालै रमाइलो हुन्थ्यो नि त होइन। यहाँ चाहिँ अब त्यही नै हो, तपाईँहरूलाई पनि चाहिँ रमाइलो भयो होला सायद है, अब दसैँ तिहारको याद आयो होला होइन। सो अब नयाँ हुनुहुन्छ भने के सब्सक्राइब गरिहाल्नुहोस् होइन, अनि पछि चाहिँ पुरानो हुन्छ भने लाइक कमेन्ट गर्नुहोस् अरे होइन। कतिलाई चाहिँ दसैँ तिहारको याद आयो है। अनि चाहिँ हाम्रो चाहिँ यसरी नै हुन्छ, तपाईँहरूकोतिर कसरी हुन्छ होइन, अनि यसरी नै रमाइलो हुन्छ। तर अहिले चाहिँ अलिक त अब त आधुनिक जमाना आइसक्यो नि त। सो डेक बजाउने, नाच्ने, हर्ने कार्यक्रम हुन्छ। उतिखेर चाहिँ अब मादलमाथि होइन, अर्ग्यानिक क्या, मादल, झ्याली, बाँसुरी अनि डौरी है। अनि पछि चाहिँ के अरे एउटाले भट्टने होइन, त्यो के भन्छ पहिलेको माइक हुन्छ नि, त्यो माइक लिएर चाहिँ भट्टने, कति रमाइलो हुन्थ्यो होइन। तर त्यो चाहिँ छैन, तर पनि रमाइलो भएको छ। सबै भाइ बहिनीहरूलाई चाहिँ एकदमै सम्झना, मिठो माया है। अनि पछि चाहिँ खुसी लाग्यो मलाई चाहिँ होइन, म यहीँ रमाएँ होइन। सो यही नै हो आजको भिडियो, यति नै हो। अनि पछि लाइक कमेन्ट यसो गरिहाल्नु, सेयर गर्न मन लाग्यो भने गरिदिनु है, तर कसले गर्छ र होइन कुरो।